हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। गर्मी चाहिँ मजाले बढिसक्यो है साथीहरू। सो गर्मीको समयमा चाहिँ हामीले गार्डनमा दुई चारवटा कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो आजको यस भिडियोमा चाहिँ म यो गर्मीको समयमा हामीले हाम्रो बिरुवाहरूलाई कसरी जोगाउने होला, के कस्तो कामहरू गर्दाखेरि हाम्रो बिरुवा एकदमै हेल्दी हुन्छ, फुल फुल्ने बिरुवा भए मजाले फुल फुल्ने गर्छ भने लिफी प्लान्टहरू भने यसको हेल्थ एकदमै राम्रो हुन्छ भनेर केही जानकारी हजुरसँग सेयर गर्दैछु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ है। यो गर्मीको समयमा हामीले ध्यान दिनु पर्ने विशेष कुरा भनेको चाहिँ पानीको हो कि, किनकि गर्मी बढे सँगसँगै हाम्रो बिरुवाको गमलाको माटो एकदमै छिटो सुक्ने गर्छ कि। र इफ हाम्रो बिरुवामा पानीको कमी भयो भने फुल फुल्ने बिरुवा भने फुल पनि एकदमै छिटो छिटो ओइलाउँछ अनि फेरि बिरुवा नै मर्न सक्ने समस्याहरू देखा पर्न सक्छ। सो हामीले हाम्रो बिरुवाहरूमा पानीको कमी चाहिँ हुन दिनु भएन, चाहे जुनै पनि बिरुवा होस्, फुल फुल्ने होस् फुल नफुल्ने होस् है, यिनीहरूमा चाहिँ पानीको कमी हुनु भएन। तर फेरि ओभर वाटरिङ पनि गर्नु भएन है। हजुरहरूकोतिर के कस्तो छ? हाम्रो पोखरातिर चाहिँ मजाले पानी पनि परिरहन्छ समय समयमा। फेरि ओभर वाटरिङ गऱ्यो भने चाहिँ बिरुवा फेरि कहिलेकाहीँ जरा कुहेर मर्न पनि सक्छ। आफ्नो बिरुवाको रिक्वायरमेन्ट हेर्ने, कुनै कुनै बिरुवा चाहिँ यस्तो हुन्छ जसलाई बढी पानी मनपर्छ है, भने कुनै कुनै बिरुवा चाहिँ फेरि अलिक कममा पानी मन पराउनु पनि हुन्छ जसमा चाहिँ सकुलेन्ट्सहरू पर्ने गर्छ। सो आफ्नो बिरुवाको रिक्वायरमेन्ट हेर्ने, त्यही अनुसारको चाहिँ पानी दिनुपर्छ। पानी अब कम पनि हुनु भएन र बढी पनि हुनु भएन है त साथीहरू। अनि यो सँगसँगै साथीहरू, यदि हामीसँग एउटै खालको बिरुवाहरू धेरै छ भने चाहिँ सँगसँगै राख्नुपर्ने हुन्छ है, ताकि यसलाई चाहिने घाम पनि बराबर मात्रामा पाओस् अनि हामीले पानी हाल्ने बेलामा पनि हामीलाई सजिलो होस् कि। जस्तो अब कम पानी मन पराउने बिरुवाहरू छन् भने सँगै राख्ने कि, जस्तो सकुलेन्टहरू छ भने सर सकुलेन्ट एउटै ठाउँमा राखिदिने होइन। अब जस्तो कि मेरो हेर्नुहोस् है हिबिस्कस है, हिबिस्कसको सबै बिरुवाहरूलाई पानी एकै खालको चाहिन्छ, घाम पनि एकै खालको चाहिन्छ। सो मैले यिनीहरूलाई सँगसँगै राखिरहेको छु कि, सो मलाई पानी दिने बेलामा पनि सजिलो हुन्छ नि त। अनि अब गोडमेलहरू गर्दा केही मलहरू दिँदा पनि सजिलो भयो। सो आफ्नो बिरुवाहरू चाहिँ एकै खाले बिरुवाहरू एकै ठाउँमा सरर गरेर राखिदिनुहोस् ताकि आफूलाई केयर गर्न पनि सजिलो होस् है त साथीहरू। अनि अर्को कुरा चाहिँ यो समयमा चाहिँ बिरुवाहरू मजाले फैलाएर राख्नुभन्दा पनि अलिक नजिक नजिक टाँसेर राखिदिनुहोस् कि, ताकि यिनीहरूलाई एक अर्काको शीतलो प्राप्त होस्। गर्मी छ चर्को, फरक फरक राख्यो भने चाहिँ अलिक बढी गर्मी हुनसक्छ, सँगसँगै राख्यो भने चाहिँ एक अर्काले अलिकति छाया पनि पर्ने गर्छ नि त बिरुवाहरूको, जसले गर्दा हल्का भए पनि यसलाई शीतलो पाउँछ कि बिरुवाले। सो हाम्रो बिरुवाको हेल्थ पनि राम्रो हुन्छ अनि फुल फुल्ने भए मजाले फुल फुल्छ। मेरो पिङ्क कलरको फुल हेर्नुहोस्, यत्रो ठुलो छ नि, मेरो पाम जत्रै छ कि, मस्तवाला फुलिरहेछ। अनि यो सँगसँगै साथीहरू अर्को के कुरा गर्नु पर्यो भन्दा हामीले बढी घाम चाहिने बिरुवाहरू छ भने चाहिँ मजाले घाम पर्ने ठाउँमा राखिदिनु पर्यो। ल हेर्नुहोस् त, जस्तो कि मेरो यो बोगनबिलियाको प्लान्टहरू चाहिँ मैले सर एउटै साइडमा राखिरहेको छु कि यसरी, किनकि बोगनबिलिया प्लान्टहरूलाई चाहिँ बढी घाम मनपर्छ। सो यिनीहरू एउटै साइडमा छ मजाले यसरी, ए हेर्नुहोस् त। तर कुनै कुनै बिरुवालाई फेरि कम घाम मन पराउने बिरुवा हुन्छ जसलाई चाहिँ चर्को घाम मन पर्दैन, चर्को घाममा राख्यो भने चाहिँ बिरुवाहरू मर्न सक्छ। त्यस्तो बिरुवालाई चाहिँ फेरि साइडमा राखिदिनुहोस् जहाँ चाहिँ बिहान अथवा साँझको मात्रै घाम परोस्। जस्तो कि हेर्नुहोस् त, मेरो त्यो साइडमा चाहिँ लिफी प्लान्टहरू छ नि त, हेर्नुहोस् त, ए यहाँ चाहिँ लिफी प्लान्टहरू मात्र छ, यहाँ चाहिँ साँझको मात्रै घाम पर्ने गर्छ। सो घाम चाहिने बिरुवा छ भने मस्त घाम पर्ने ठाउँमा राख्नु पर्यो भने, शीतल चाहिने बिरुवा छ भने त्यही अनुसार राखिदिनु पर्यो र पानी पनि त्यही अनुसार राख्नु पर्यो। अब बाहिरको यो बिरुवाहरू छन् जति पनि चर्को घाममा राखेको, यिनीहरूमा पानी पनि छिटो छिटो सुक्छ, सो पानी छिटो दिनु पर्यो। जसलाई चाहिँ हामीले छायामा कुना कुनातिर राखिरहेको छौँ तिनीहरूलाई पानी पनि कम चाहिन्छ, किनकि घाम कम पर्ने भएकोले माटो अलिक ढिला सुक्खा हुन्छ। सो त्यही अनुसार पानीको पनि हामीले यताउता विचार गर्नु पर्यो है त साथीहरू। अनि चर्को गर्मीले गर्दा हाम्रो बिरुवाको माटो एकदमै छिटो छिटो सुक्ने गर्छ कि, सो हामीले त्यसको लागि चाहिँ मल्चिङ गर्न सक्छौँ। मल्चिङ भनेको के हो भन्दाखेरि जस्तो कि हामीले बिरुवाको माटो भयो, यो माटोको माथि माथि केही चिजले ढाकिदिने कि, यसमा चाहिँ हामीले सुक्खा पातहरू पनि प्रयोग गर्न सक्छौँ, कसैले कोकोपिट पनि प्रयोग गर्नुहुन्छ। तर त्यस्तो कुराहरू प्रयोग गर्दाखेरि चाहिँ मलाई के समस्या लाग्यो भन्दा लाइक यो वेदरमा फेरि यस्तो हावाहुरी पनि लागिरहेको हुन्छ, पानी पनि परिरहेको हुन्छ, जसले गर्दाखेरि एकदमै यो माथि मल्च गरेको कुराहरू सबै उडाएर लैदिने कि गार्डन सबै मैला हुने। त्योभन्दा बेस्ट चाहिँ के हुँदो रहेछ भने म हजुरहरूलाई देखाउँछु है त। जस्तै कि हेर्नुहोस् त, ए यो यसलाई भन्छ ग्रिन प्लान्ट मल्चिङ है। हाम्रो ठुलो बिरुवा जति पनि छ नि, ठुलो बिरुवाको मुनि चाहिँ यसरी सिजनल फुलहरू लगाइदिने कि, जस्तो कि यो पोर्चुलाको भइहाल्यो गडी फुल है, मैले यसलाई लगाइरहेको छु कि यसरी। यसो गऱ्यो भने चाहिँ के भयो भन्दा ठ्याक्क माटो पनि सबै कभर भयो नि त, अनि फुल्दा पनि बेसरी राम्रो देखिन्छ। सो यसरी मैले एउटा यहाँ ग्रो गरिरहेको छु हेर्नुहोस् त यसलाई, अनि अर्को पनि देखाउँछु है। अनि यो चाहिँ मेरो अलमान्डाको प्लान्ट भयो, यसको तल पनि मैले यसरी यो पोर्चुलाका नै घडी फुलै यसरी ग्रो गरिरहेको छु कि। अघि नै मैले भने यसो गर्दाखेरि चाहिँ टक्क यो माटो सबै कभर हुने भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो बिरुवाको माटो पनि एकदमै शीतल भइरहेको हुन्छ, छिटो छिटो पानी पनि सुक्खा हुँदैन र फुल फुलेपछि यसरी राम्रो पनि देखिनु भयो। सो म चाहिँ त्यस्तो सुक्खा पातहरूको मल्चिङ भन्दा पनि ग्रिन प्लान्टको मल्चिङ चाहिँ बढी मन पराउँछ है त साथीहरू। अनि अर्को कुरा नि साथीहरू, गर्मीको समयमा गर्मी हुने खालको मलहरू चाहिँ प्रयोग गर्नु भएन, जसमा एउटा पर्छ जस्तो कि पिना है। पिना चाहिँ फेरि एउटा सिजनल प्लान्टहरूमा चाहिँ हामीले राख्न सक्छौँ, किनकि सिजनल प्लान्टहरू भनेको अहिले गर्मीमा फुल्ने बिरुवा भनेको गर्मी मन पराउने नै बिरुवा हो। साह्रै धेरै धेरै त हाल्नु भएन, टक्कै एउटा 8 इन्चको गमलामा यति यति हामीले मजाले युज गर्न सक्छौँ। झोलमल पनि प्रयोग गर्न सक्छौँ, तर एकदमै पातलो बनाएर झोलमल प्रयोग गर्नु पर्यो। अब बाक्लो लतत्त परेको बनायो भने त पिना मात्र होइन, अरू जुनै पनि झोलमलले यसलाई हाम्रो बिरुवाहरूलाई नराम्रो असर पर्न सक्छ। सो तातो खालको झोलमलहरू प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अलिक कम गर्नु पर्यो। जस्तै कि म पिनाको झोलमल हाल्दैछु भने पनि एकदमै पातलो बनाएर हाल्छु। रासायनिक झोलमलहरू त म हाल्दै हाल्दिनँ भने नि हुन्छ गर्मीको समयमा। यसको सट्टामा चाहिँ म के गर्छु भन्दा यो वर्मी कम्पोस्टको झोलमल भयो, अनि त्यसपछि केराको बोक्राको झोलमलहरू भयो, यिनीहरू युज गरिरहन्छु कि। यिनीहरू चाहिँ अर्ग्यानिक फर्टिलाइजरहरू हो। सो अलिकति बढी भयो भने खासै समस्या पर्दैन गर्मीमा। सो त्यही अनुसार हामीले फर्टिलाइजर पनि दिन पर्यो। र साह्रै बढी एकदमै तातो तातो अनि छिटो छिटो चाहिँ प्रयोग गर्नु पर्दैन क्या अहिले, किन भन्दा बर्सातको समय गर्मीको समय भनेको चाहिँ पानीमा पनि एकदमै धेरै मलहरू हुन्छ कि, जसले गर्दाखेरि साह्रै बढी चाहिँदैन है त। अनि हाम्रो गार्डनमा फेरि कहिलेकाहीँ यस्तो बिरुवाहरू पनि हुने गर्छ जसलाई चाहिँ आकाशको पानीबाट बचाउनु पर्ने हुन्छ। कुनै चाहिँ केही हुँदैन फेरि, जस्तो कि यो हिबिस्कस भइहाल्यो, बोगनबिलियाहरू भयो, हाम्रो लिफी प्लान्टहरू भयो, यिनीहरूलाई चाहिँ आकाशको पानीले खासै केही फरक पर्दैन। तर यो क्यालेन्कोइ भयो, चेरिनियम भयो, अनि सकुलेन्ट्सहरू भयो, यिनीहरू चाहिँ जाडोको समयमा ग्रोथ हुने बिरुवा हो। यस्तो बिरुवाहरूलाई चाहिँ बढी पानी भएको मन पर्दैन कि आफ्नो माटोमा। सो हामीले आकाशको पानीबाट चाहिँ त्यस्तो बिरुवाहरूलाई बचाउनुपर्छ। कहिलेकाहीँ चाहिँ ओभर वाटरिङ भएर आकाशको पानीले हाम्रो बिरुवाहरू मर्न सक्छ कि। मेरो एउटा दुइटा सकुलेन्ट प्लान्टहरू चाहिँ यसरी मरिसक्यो। सो त्यस्तो बिरुवाहरू छ भने चाहिँ आकाशको पानीबाट बचाउनु पर्यो, अलिक सेड भएको ठाउँमा राख्नु पर्यो। यो सँगै नै गर्मीको समयमा अर्को एउटा के समस्या देखिन्छ भन्दा बेला बेलामा हाम्रो बिरुवामा चाहिँ पहेँलो पातहरू देखिन्छ है। जस्तो कि हेर्नुहोस् त, मेरो पहेँलो रङको फुलफुल्ने हिबिस्कसमा पनि एउटा दुइटा पात पहेँलो भइरहेछ। यो चाहिँ एकदमै नर्मल कुरा हो कि यसमा केही आत्तिन पर्ने डराउनु पर्ने केही कुरै छैन कि, किनकि वेदर चेन्ज भए सँगसँगै हाम्रो बिरुवामा पनि एउटा दुइटा चेन्जेस त आइहाल्छ। तर यस्तो पहेँलो भयो भन्दैमा चाहिँ फेरि अब के कमी भयो भनेर मल हालेको हाले गर्ने, पानी एकदमै धेरै दिएको दिए गर्ने है, त्यस्तोहरू गऱ्यो भने चाहिँ झन् बिरुवामा समस्या देखा पर्न सक्छ। पहेँलो पात हुन सँगसँगै कहिलेकाहीँ हाम्रो बिरुवामा यसरी कोपिला पनि पहेँलो भएर झर्छ है। मैले अघि नै भने नि एउटा दुइटा छ भने चाहिँ केही पिर गर्नु पर्दैन कि, यो एकदमै नर्मल कुरा हो। यो भन्दैमा अब के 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 अब मलहरू हालेको हाले गर्ने, पानी हालेको हाले गर्ने, जराहरू कोटाइको कोटाइ गर्ने, त्यस्तो चाहिँ गर्नु भएन। यसलाई यत्तिकै एज it is छोडिदिने। तर अब भनौँ न हाम्रो बिरुवा नै पुरै पहेँलो भएर मर्न लागिरहेछ, कुनै पनि कोपिला फक्रेकै छैन, भएको सबै कोपिलाहरू पहेँलो भएर झरिरहेछ भने चाहिँ हामीले किरा लागेको हो कि, हाम्रो बिरुवामा बढी पानी भयो कि, हाम्रो बिरुवामा कम पानी भयो कि, मल पो कमी भयो कि, त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। तर एउटा दुइटा उस चाहिँ पातहरू कोपिलाहरू पहेँलो भइरहेछ भने चाहिँ अघि नै मैले भने वेदर चेन्जेसले गर्दाखेरि हो, त्यसमा चाहिँ खासै डराइहाल्नु पर्ने चाहिँ केही छैन है त साथीहरू। यो चर्को गर्मीमा चाहिँ म मेरो बिरुवाहरूलाई समय समयमा मजाले पानीले नुहाइदिने गर्छु है। नुहाइदिने भनेर पुरै साबुन लगाएर नुहाइदिने चाहिँ होइन है साथीहरू, फेरि जस्ट पानीले चाहिँ मजाले स्प्रे गर्ने कि, स्प्रे गर्दा पनि भयो, होइन भने पाइपको पानीले छर्र सफा गरिदिने। यसो गर्दाखेरि एउटा चाहिँ इफ हाम्रो बिरुवाको पातहरूमा केही धुलोहरू छ भने त्यो पनि सफा हुन्छ र हाम्रो बिरुवालाई एकदमै शीतलो पनि हुन्छ यस्तो चर्को गर्मीमा बिचरा है। अनि यो काम चाहिँ हामीले साँझ अथवा बिहान गर्नुपर्ने हुन्छ, साँझ साह्रै ढिला चाहिँ गर्नु भएन। त्यसो भयो भने चाहिँ फेरि पातहरूमा पानी छ, सुकेको छैन भने फङ्गस लाग्न सक्छ। सो म चाहिँ साँझभन्दा पनि बिहान बढी प्रिफर गर्छु। बिहानको समयमा मजाले हाम्रो बिरुवाहरूमा पानी स्प्रे गरिदियो भने चाहिँ बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ है त। र वेदर चेन्ज भएर गर्मी सुरु भए लगत्तै हाम्रो बिरुवाहरूमा थुप्रै किराहरू पनि लाग्ने गर्छ कि। मेनली चाहिँ यो लाई किरा भयो, अनि त्यसपछि अर्को लाग्ने भनेको चाहिँ मिलीबग्सहरू भयो, स्पाइडर माइट्सहरू भयो, एकदमै बढी किराहरू लाग्ने गर्छ। सो हामीले समय समयमा त्यसको लागि इन्सेक्टिसाइडको स्प्रे पनि गर्दै गर्नुपर्ने हुन्छ है, नत्र चाहिँ किराले पुरै खत्तम नै बनाउँछ कि बिरुवाहरू यो समयमा चाहिँ। जस्तो कि म हजुरहरूलाई देखाउँछु है, मेरो नि हिबिस्कसको केही केही बिरुवाहरूमा यो लाई किरा लगाइरहेको छ। जस्तो कि ए हेर्नुहोस् त यहाँ, हेर्नुहोस् न, ए फुलमा चाहिँ हल्का हल्का लाई किराहरू हजुरहरूले देख्न सक्नुहुनेछ है। अब यत्तिको थोरै छ भने चाहिँ हामीले पानीको स्प्रे गरिदिने कि पाइपले मजाले छर्र गरिदिए पनि जान्छ यत्तिको चाहिँ। तर अलिक बढी नै लागिरहेछ, पुरै यो कोपीलाई ढाकिदिन्छ है, अनि पातको पछाडि पछाडितिर त्यति किरा लाग्छ नि। हो यो साइडमा मेनली चाहिँ मिलीबग चाहिँ सेतो हुन्छ कि मिलीबग भनेको हो, यो भागमा टुप्पोमा लाग्ने गर्छ कि। एकदम बढी त्यस्तो छ भने चाहिँ इन्सेक्टिसाइडको स्प्रे नै गर्नुपर्छ, नत्र चाहिँ फेरि हाम्रो बिरुवा पुरै खत्तम बनाइदिन्छ है साथीहरू। सो गर्मीको समयमा मेनली त्यो कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ हिबिस्कस अहिले फुलिरहेछ। यो पिङ्क हेर्नुहोस् न, कस्तो मनपर्छ कि मलाई। मैले हाँगाबाट ग्रो गरेको बिरुवा हो, यसलाई ग्रो गरेको 5-6 वर्ष भइसक्यो, अब हेल्दी भइरहेछ ल। सो यो रहेको थियो मेरो सानो भिडियो, जहाँ चाहिँ मैले गर्मीको समयमा हामीले हाम्रो बिरुवालाई जोगाउनको लागि गर्नुपर्ने केही कामहरू हजुरहरूसँग सेयर गरेँ है। इफ हजुरसँग योभन्दा केही फरक जानकारीहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरेर मलाई जानकारी दिनुहोला। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर चाहिँ गरिदिनु होला है त। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching.